सबैलाई मेरो नमस्कार रहेको छ। अहिले हामी यो पर्वत जिल्लाको सदरमुकाम बेनी बजारमा रहेको म्याग्दी जिल्लाको स्थानमा रहेको छ। तपाईँले दृश्यमा देख्नुभएका यो घरै घरले भरिएको बजार म्याग्दी जिल्लाको सदरमुकाम बेनी बजार हो भने यो सबभन्दा ठुलो विश्व पञ्चगङ्गा भनेर बोलिरहेको यो नदी चाहिँ कालीगण्डकी नदी हो, जुन भदाले गण्डकी नाममा प्रमुख नदी हो र यो नदीले दुईटा जिल्लालाई समाएको छ। एउटा पछाडि यो बजार भनेको पर्वते बजार रहेको छ। र यतापट्टि
एउटै धरती एउटै आकाश, एउटै आकाश, कोहीको महल सुनरीमै कसैको वनवास, बेनी बजार काली गण्डकी।
पर्यटकीय स्थल रहेको छ। र हामीले दृश्यमा यो देखाएको यो मन्दिर बाटो कालीगण्डकी जिल्लाको नाम चाहिँ म्याग्दी जिल्ला रहेको छ। यो म्याग्दी जिल्ला रहेको यो हामीले यो दृश्यमा देख्नुभएको यो चाहिँ म्याग्दी जिल्लाको बस पार्क एरिया हो र बेनीको हो यो चाहिँ।
हाँसी खेती सुनरीमै रमाउने बेलामा रोएर गयो जिन्दगी।
र यो जुन मार्ग मैले तपाईँहरूलाई अहिले देखाइरहेको छु यो मुस्ताङ जोड्ने मार्ग हो, जहाँबाट चिनसम्मको व्यापार हुने गर्दथ्यो कुनै बेलामा। र यहाँबाट एक पर्यटकीय स्थल हलेसी महादेव पनि पुग्न सकिन्छ।
एउटै आकाश, एउटै आकाश, कोहीको महल सुनरीमै कसैको वनवास, बेनी बजार काली गण्डकी।
र बेनी बजार तुलनात्मक रूपमा सानो भए पनि अत्यन्तै मनोरम रहेको छ। र मनोरम त यसकारण पनि यो कालीगण्डकीको शीतल हावा स्पर्श यहाँ गर्न पाइन्छ भने साथसाथै यहाँ रहेका वन जङ्गलहरू र यो मल्लाहको डाँडा, यसबाट पनि शीतल छहारी यो बजारले पाउने गर्दछ। र
हाँसी